3,45,333 something चाहिँ तिर्नुपर्ने हुन्छ होइन।
देख्यो कि मैले अघि भर्खरैसम्म सेकेन्ड इयरको टपर भन्दै थिएँ।
मेरो प्रायोरिटी भर्दाखेरि बिगारेर नभए तिनीहरूले स्कलरसिप
केयर गरिदिने, नङ काटिदिने होइन, अनि त्यसपछि ब्याक मसाज गरिदिने, ओरल दाँत पनि माझिदिने होइन।
तिर्ने भने पनि म सेकेन्ड इयर 4 वर्ष पढ भने पनि पढ्दिनँ।
अलि यो के भन्छ अरे स्टिगमा टाइपको के एकदमै त्यो फ्लेक्स हानेको होइन, यो साँच्चै हो।
स्टिगमा
हामी छतमा है, ऊ छतमा पनि पढायो हुन्थ्यो, ऊ छत
नि त एक्जाम दिनलाई हो। पछिसम्म हामी एकदमै स्किलफुल, एकदमै राम्रो नर्स भएर चाहिँ निस्किन्छौँ सुरुमा।
लिटरली हेयर केयर भनेर एक घन्टाको लेक्चर हुन्थ्यो किन अनि मलाई बल्ल अनि मलाई आफूलाई नै केयर चाहिएको भएर I didn't realise कि त्यो केयर कति इम्पोर्टेन्ट हुँदो रहेछ आफू लोएस्ट अब पेसेन्ट।
अनि एउटा सरप्राइज छ तपाईँ, surprise.
भिडियो क्लासमा चाहिँ
Hello guys,
hello guys, it's me Namrata Dahal.
it's me Deepika Gyawali.
आजको भिडियोमा चाहिँ हामी nursing in scholarship versus nursing in paying अनि को बारेमा चाहिँ भिडियो बनाउँदैछौँ। अनि त्यसपछि नर्सिङ पढ्दाखेरि एक्सपेन्सेसहरू कस्तो लाग्छ अनि एक्सपिरियन्स हामीले अब थर्ड इयर आइन्जेलसम्म के के भोग्यौँ होइन, त्यो कुराहरू चाहिँ सेयर गर्छौँ। अनि भिडियो क्लासमा चाहिँ
एउटा सरप्राइज छ तपाईँ, सरप्राइज त होइन तर एउटा सिक्रेट भनौँ कि फाइदा भनौँ कि पेइङमा
त्यस्तै पेइङमा पढ्नेको फाइदा के छ, किनभने अहिलेसम्म हामीलाई थाहा छ नि त पेइङमा पढ्दा घाटा हुन्छ, पैसा तिर्नुपर्छ भन्ने, तर एउटा फाइदा छ, त्यो चाहिँ हामी भिडियोको लास्टमा भन्छौँ।
फाइदा के छ भने
अब सुरुमा चाहिँ अब हामीलाई दिपिकाले भन्छन् हाम्रो टोटल खर्च कति लाग्छ, मतलब कति महिना महिना गरेर तिर्न पर्छ, ए वर्ष वर्ष गरेर तिर्न पर्छ, कसरी तिर्न पर्छ, पैसा कति तिर्न पर्छ भन्ने।
हामीले नर्सिङ पढ्दाखेरि चाहिँ पैसा चाहिँ टोटल चाहिँ 10,45,333 चाहिँ लाग्छ। मलाई कण्ठ छ कि। अनि त्यसपछि तिरेको हो नि त, त्यो चाहिँ अब एकैचोटिमा पे गर्ने चाहिँ होइन।
तिरेको हो नि त
हामीले चाहिँ फर्स्ट इयर एडमिसन हुने बेलामा जुन हाम्रो नाम निकालिसकेपछि रिजल्ट आइसकेपछि चाहिँ फर्स्टमा एडमिसन गर्ने बेलामा चाहिँ हामीले 3,45,333 something चाहिँ तिर्नुपर्ने हुन्छ होइन।
सुरुमा भन्नु देख्यो कि केही देख्यो होइन है, अहिले फोटो हाल्छु
मेरो बिल देखेँ होइन, तर अहिले फोटो हालिदिउँला। अनि त्यसपछि हामीले फर्स्ट त्यो भयो फर्स्ट इयरको लागि। त्यसपछि फर्स्ट इयर सकिसकेपछि चाहिँ सेकेन्ड इयर एडमिसन हुने बेलामा चाहिँ हामीले सेकेन्ड इन्स्टलमेन्ट यानि कि फेरि 3,45,000 something चाहिँ तिर्नुपर्ने हुन्छ, Same amount.
सेम अमाउन्ट है।
त्यसपछि हामीले चाहिँ थर्ड इयर एडमिसन हुने बेलामा चाहिँ सेम अमाउन्ट चाहिँ थर्ड इन्स्टलमेन्ट त्यति गरेर चाहिँ तिर्नुपर्ने हुन्छ। अनि फोर्थ इयरमा चाहिँ हामीले तिर्नु पर्दैन, त्यो तिनचोटि तिरिसकेपछि चाहिँ सकिन्छ कि हाम्रो पैसा, टोटल पैसा दिएर सकिन्छ। अनि फोर्थ इयरमा चाहिँ तिर्नु पर्दैन हामीले पैसा, त्यही नै हो।
उसले चाहिँ थर्ड इयरको तिरिसक्यो, अब चाहिँ तिमीले तिर्न पर्दैन होइन।
अब मैले तिर्न पर्दैन।
अब चाहिँ होस्टेलको एक्सपेन्सेसको बारेमा चाहिँ छलफल गरौँ। म होस्टेल बस्छु त्यही भएर मैले भन्छु। होस्टेलमा चाहिँ अब हाम्रो चाहिँ वर्षको चाहिँ एक वर्षको चाहिँ 10,000 छ जम्मा। हाम्रो चाहिँ अब सरकारी स्कुल हो, टियुको हो होइन, त्यही भएर चाहिँ सस्तो छ। अब यो प्राइभेटहरूमा त महँगो होला होइन, यो मणिपालहरू जिएमसीहरूमा चाहिँ डेन्जर महँगो हुन्छ होला।
डेन्जर महँगो हुन्छ।
बसेको मात्रै हो फेरि 10,000, अनि त्यसपछि खाएको फेरि म मन्थली तिर्नुपर्छ। हाम्रो मेसमा चाहिँ खाजा चाहिँ दिन्न होइन, खानाको मात्रै दुई छाक खानाको मात्रै चाहिँ 4,000 छ मन्थली चाहिँ, त्यति चाहिँ रहेको छ हाम्रो एक्सपेन्सेस होइन। अब चाहिँ म चाहिँ नर्सिङको थोरै मिसकन्सेप्सनको बारेमा चाहिँ भन्न चाहन्छु। अब हामीलाई के लाग्छ भने अब पेइङमा पढ्यो भने अलिक नजान्नेहरू पेइङमा पढ्छन् अनि जान्ने चाहिँ स्कलरसिपमा पढ्छन् अनि तिनीहरूको रिजल्ट पनि पछि राम्रै हुन्छ, ब्याचलरमा पनि तिनीहरूले राम्रै गर्छन् भन्ने चाहिँ छ। तर चाहिँ अब जसले जति जुन टाइममा धेरै मेहनत गर्यो त्यही नै हुने हो नि त होइन। अब स्कलरसिपको त्यो इन्ट्रान्सको बेलामा जसले धेरै मेहनत गर्यो उसको ऱ्याङ्क राम्रो आउने भयो, अनि पछि पछि उनीहरू बिग्रिन पनि सक्छन्, सप्रिन पनि सक्छन् होइन। सो दिपिका is flex हानेको होइन, यो साँच्चै हो। के अरे दिपिका is second इयरको सेकेन्ड टपर हो। So we are talking for this video. अनि त्यसपछि उसले चाहिँ अहिले एकदमै राम्रो पढिरहेछ, सो सङ्गत गर्न पर्यो दिपिकाको अब मैले पनि।
त्यस्तो होइन, यस्तो हो कि अब यस्तो हो कि अब स्कलरसिपमा पढिरह भन्दैमा ऊ जान्ने नै हो, पेइङमा पढ्यो भन्दैमा ऊ नजान्ने नै हो भन्ने चाहिँ हुँदैन। कसै कसैको चाहिँ अब त्यो त्यतिखेर नै कि त्यो बेलामा चाहिँ कि प्रायोरिटी कसैले हाम्रो क्लासमा छन् कि एक दुईजना प्रायोरिटी भर्दाखेरि बिगारे, नभए तिनीहरूले स्कलरसिप पाउँथे तर तिनीहरूले प्रायोरिटी फर्म भर्ने बेलामा चाहिँ बिगारे होइन, त्यही भएर नि उनीहरूले स्कलरसिप नपाएर चाहिँ पेइङमा पढेका हुन्छन्। कोही चाहिँ आफ्नो नजिकै पढ्न पाउन् भनेर चोइस, आफ्नो चोइस गरेर चाहिँ पेइङमा पढेका हुन्छन् नि त। सो त्यस्तो हो। अनि पेइङमा पढ्यो भन्दैमा पछि नराम्रै हुन्छ त्यो हुन्छ भन्ने चाहिँ हुँदैन। पेइङमा पढेको पनि धेरै फाइदाहरू हुन्छ होइन।
लास्टमा भन्छ
लास्टमा भन्छु म, त्यही भएर चित्त बुझाए जस्तो त होला तर
त्यही हो। कुन अब कति मेहनत गर्छ पछि भन्ने मा चाहिँ डिपेन्ड गर्छ कि। त्यही भएर चाहिँ पेइङ र स्कलरसिप भन्ने चाहिँ हुन्न। एमबिबिएसमा पनि त्यही नै हो है, कति साथीहरू चाहिँ अब त्यो पेइङमा पढ्ने एमबिबिएसकोहरू नि पछि टपर भइरहेको हुन्छ नि त है।
यस्तो हुन्छ नि त। अनि मेन त कोटाले पनि त्यस्तै हुन्छ कि। अब यस्तो हुन्छ नि, हाम्रो त कोटाहरू छ नि त। अनि कोटाहरूले गर्दाखेरि चाहिँ जुन पेइङमा ऱ्याङ्क आएको छ नि, उनीहरूलाई चाहिँ कोटावाला ऱ्याङ्क, अब कोटाको पछि ल कोही, ल फर इक्जाम्पल ल मेरो 600 ऱ्याङ्क आयो र त्यो कोटावालाको 1000 ऱ्याङ्क आयो भने नि उसले स्कलरसिप पाउँछ, मैले चाहिँ पाउँदिनँ कि।
पायो उसले चाहिँ पेइङ, उसको कोटा छैन नि त।
म चाहिँ पेइङ चाहिँ कोटा छैन नि त, त्यही भएर म चाहिँ पेइङ पढ्नु पऱ्यो, त्यस्तो चाहिँ हुन्छ कि। त्यही भएर त्यो पनि डिफ्रेन्टै हुन्छ।
त्यही भएर चाहिँ हामीले चाहिँ यो मिसकन्सेप्सन थोरै भनिदिएको, किनभने हाम्रो त्यही सोचाइ छ कि मेरो पनि त्यही थियो नि त पहिला, त्यही भएर चाहिँ मलाई I don't realise होइन। अब चाहिँ तिमीलाई चाहिँ अब चाहिँ भने हामी 3 वर्ष 2 वर्ष र आधा वर्ष त पढ्यो नि त, अब तिमीलाई नर्सिङको बेस्ट पार्ट चाहिँ के लाग्यो?
नर्सिङको बेस्ट पार्ट त ओभरअल नर्सिङ नै एकदमै बेस्ट छ होइन। अब कसैलाई त सुरुमा गाह्रो हुनसक्छ, हाम्रो पनि फर्स्ट इयरमा सुरुमा बेसिक हाम्रो hair care, nail care, basic प्रोसिजरहरू सानो सानो कुराहरू गरेको थियौँ नि त।
सानसानो कुराहरू के एकदमै
अनि फर्स्ट इयरमा त्यो सानो कुरादेखि लिएर अहिले हामी थर्ड इयरमा डेलिभरी कन्डक्ट गर्नेसम्म आइसकेको छौँ नि त। बिस्तारै बिस्तारै प्रोसेस अनुसार हाम्रो जे होस् त्यो पनि बढ्दैछ नि त, स्किल्सहरू पनि बढ्दैछ, हामी एज अ ह्युमन पनि सेभ भइरहेछौँ होइन, हामी डिफ्रेन्ट भइरहेछौँ, कति धेरै स्किल्स एक्सपिरियन्सहरू नयाँ नयाँ छ।
कति धेरै कुराहरू एक्सपिरियन्स।
सो ओभरअल नर्सिङ जर्नी नै एकदमै ओभरवेल्मिङ छ होइन, एकदमै राम्रो छ, ओभरअल नै बेस्ट छ। सुरुदेखि नै इन्जोय गर्दै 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 जाने हो, पछिसम्म हामी एकदमै स्किलफुल एकदमै राम्रो नर्स भएर चाहिँ निस्किन्छौँ। सुरुमा त एकदम बच्चै हुन्छौँ नि त, डरायो होला है कसरी सिरिन्ज पनि कसरी समात्ने भन्ने यसरी आएको हुन्छौँ, तर पछिसम्म
कता कोप्ने हो कि जस्तो।
त त्यो भइसक्छ नि त। त्यही भएर ओभरअल नर्सिङ नै बेस्ट छ जस्तो लाग्छ मलाई। तँलाई?
त्यही त के फर्स्ट इयरमा हामीले त जुन सानो सानो कुराहरू केयर गरिदिने, नङ काटिदिने होइन, अनि त्यसपछि ब्याक मसाज गरिदिने, ओरल दाँत पनि माझिदिने होइन। अनि त्यसो अब यत्रो ब्याचलर पढ्यौँ हामीले होइन है, अनि साइन्स लिएर पढ्यौँ, के यस्तो गराइरह होला नि, के पढाइरह होला नि, लिटरली हेयर केयर भनेर 1 घन्टाको लेक्चर हुन्थ्यो कि नै है।
हो त नि, what is hair care भन्दै क्वेसन सोध्नुहुन्थ्यो।
What is bed making भनेर पढेको होइन। अनि त्यसपछि अहिले चाहिँ मेरो आफ्नै सर्जरी भएको थियो, म धेरै एडमिट, धेरै भन्नाले म एडमिट हुन पर्यो। अनि चाहिँ मलाई चाहिँ नर्सहरूले केयर गरेको देखेर अनि मलाई बल्ल अनि मलाई आफूलाई नै केयर चाहिएको भएर I then realise कि त्यो केयर कति इम्पोर्टेन्ट हुँदो रहेछ। आफू लोएस्ट, अब पेसेन्ट लोएस्ट फेजमा भएको बेलामा त्यो केयर कति नेसेसरी रहेछ अनि भन्ने कुरा चाहिँ I then realize. So nursing is noble profession. अब चाहिँ हामी के डिस्कस गरौँ भने हो कि होइन त?
हो।
अब चाहिँ हाम्रो तिमीलाई चाहिँ अब फर्स्ट इयरमा चाहिँ तिमीले एकदमै के के सिक्यौ सर्टमा भनिदियो, धेरै लामो नभनौँ।
फर्स्ट इयरमा चाहिँ हामीले सुरुमा एकदम हाम्रो बेस बनाएको फर्स्ट इयरले हो। सो फर्स्ट इयरमा चाहिँ हामीले बेसिक केयरहरू कसरी दिन्छ, भाइटल साइन्सहरू कसरी नाप्छ, जुन हाम्रो बिपी होइन, अब त्यो जिआरबिएस प्रेसर, बिपीहरू, सुगरहरू कसरी नाप्छ होइन, त्यस्तै बेसिक कुराहरू, त्यो एकदम बेसिक कुराहरू हाम्रो बेस बनाउने कुराहरू चाहिँ सिक्छौँ।
सुरुमा त सुन्दै नसुने जिआरबी
अनि फर्स्ट इयरमा त मेडिसिनहरू गर्न यताउता नसिक्ने नि होइन, सिक्न सिक्छौँ, तर त्यतिखेर फर्मली गर्न चाहिँ पाइँदैन, सेकेन्ड इयरमा आएर गर्ने हो, एडमिनिस्टर चाहिँ गर्न मिल्दैन।
पछि पछि लाएर एडमिनिस्टर चाहिँ गर्न मिल्दैन
तर फर्स्ट इयरमै हामीले सिक्ने हो, जे होस् हामीले बेसिक सबै कुराहरू नै फर्स्ट इयरमा नै बेस बनाउने हो कि।
फर्स्टमा, सेकेन्ड
फर्स्ट इयर चाहिँ एकदमै इम्पोर्टेन्ट फेज हो, अनि अलिकति डिफिकल्ट पनि हुन्छ, कसैलाई गाह्रो पनि लाग्न सक्छ, तर त्यसपछि त त्यो जर्नी त सेकेन्ड इयर पछि त रफ्तारमा उड्छ, एकदम रमाइलो हुन्छ। फर्स्ट इयर चाहिँ अलिकति गाह्रो हुन्छ।
सेकेन्ड इयरमा चाहिँ के खतरा लाग्यो तिमीलाई चाहिँ?
सेकेन्ड इयर त ओभरअल एकदम सबसे सबसे बेस्ट चाहिँ हाम्रो लागि सेकेन्ड इयरै थियो गाइस।
पुरै खतरा लाग्यो।
जति जे भने पनि म सेकेन्ड इयर 4 वर्ष पढ भने पनि पढ्ने होइन, फेरि त्यो थर्ड फोर्थ फर्स्ट कट्टा पारेर।
त्यस्तो नभन्नु है, मैले अघि भर्खरैसम्म सेकेन्ड इयरको टपरहरू भन्दै थिएँ अनि मतलब त्यस्तो रमाइलो थियो कि त्यति धेरै कुराहरू सिकेको थियौँ हामी, कति धेरै ठाउँ घुम्न,
रमाइलो थियो। यस्तो कति धेरै ठाउँ नै घुम्यौँ नि त सेकेन्ड इयरमा त। हामीले अब त्यो फर्स्ट इयरमा गरेको कुराहरूलाई अझै एडभान्स्ड वेमा हामीले गऱ्यौँ, मेडिसिनहरू दिनेदेखि लिएर ड्रेसिङ गर्ने, वार्डहरूमा ओपिडीहरूमा पोस्टिङ हुने, हाम्रो आइसियु ओटीहरूमा पोस्टिङ हुने, सर्जरी गरेको देख्यौँ हामीले, ला त्यो के भन्दो रहेछ के गर्दो रहेछ भनेर धेरै कुराहरू देख्यौँ हामीले ओटीमा पनि।
आइसियु, ओटी, सर्जरी गरेको फर्स्ट टाइम देखेकै त्यही बेलामा हो नि त।
अनि क्यान्सर हस्पिटल नै गयौँ हामी, त्यता नि
मैले त्यसको भ्लगहरू कति धेरै हालेको छु, त्यो पनि हेर्न नबिर्सिनु होला।
त्यो पनि हेरिदिनु होला, लिङ्क यसले डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसपछि हाम्रो
त्यस्तो एडिटर नै हुन्छ।
साइकेट्रिक पोस्टिङ पनि भएको थियो, त्यसमा मान्छेहरू डिफ्रेन्ट मान्छेहरू पनि देख्यौँ होइन हामीले, अलिक डिफ्रेन्ट।
अब हामीलाई के लाग्थ्यो भने साइकेट्रिक त केयर नहुने डिजिज हो जस्तो लाग्थ्यो है, अनि त्यसको पनि केयर हुँदो रहेछ मान्छेहरू यसमा चाहिँ अलि यो के भन्छ अरे स्टिगमा टाइपको के एकदमै त्यो हुने बित्तिकै मान्छेहरू आफू पनि ट्रिटमेन्ट गर्न नमान्ने अनि मान्छे फ्यामिलीले पनि सपोर्ट नगर्ने होइन।
स्टिगमा हो नि त।
त्यो हुँदाखेरि चाहिँ मेन्टल हेल्थ त ट्रिटै नहुने कुरा हो कि जस्तो लाग्थ्यो। अनि त्यहाँ गएपछि त्यसको पनि डिफ्रेन्ट डिफ्रेन्ट थेरापिजहरू मेडिसिन्सहरू हुँदो रहेछ भन्ने चाहिँ we then realise है। त्यही नै थियो है सेकेन्ड इयरमा।
त्यही नै थियो।
अब चाहिँ हाम्रो surprise.
third year Surprise.
Third year त पछि कुरा गरौँ,
थर्ड इयर त हाम्रो बल्ल चल्दैछ, त्यही भएर थर्ड इयरको भिडियो चाहिँ पछि आउँछ।
पछि आउँछ। अब चाहिँ हामीलाई तिमीले अघि राखेको सरप्राइज भनिदियो। अब चाहिँ
ए सरप्राइज चाहिँ सरप्राइज भन्दा पनि सिक्रेट भनौँ होइन, त्यति साह्रै त्यो त होइन, तर अलि थाहा नभएको कुरा हो क्या।
अलिक धेरैलाई थाहा नभएको कुरा,
तर धेरैजनालाई चाहिँ अब यस्तो हुन्छ, यहाँ थाहा भएको हामीलाई पनि।
हामीलाई नि यहाँ थाहा भयो नि त,
अब यस्तो हो, स्कलरसिपमा पढ्ने जुनहरूले स्कलरसिपमा पढेको हुन्छ उनीहरूले 4 वर्ष पढिसकेपछि चाहिँ 2 वर्ष चाहिँ गभर्मेन्टको लागि चाहिँ काम गरिदिनु पर्ने हुन्छ कि, त्यसलाई चाहिँ बन्डिङ भन्छ होइन।
2 वर्ष बन्डिङ।
त्यतिखेर फ्रीमा काम गर्ने त होइन, सरकारले जता भन्यो त्यता जाने हो। अनि पेमेन्ट पनि सरकारी लेभलको नै आउँछ, फेरि पेमेन्ट नि राम्रै आउँछ, नआउने होइन, तर सरकारले जता भन्यो त्यतै जानु पऱ्यो कि आफ्नो फ्री will गर्न चाहिँ पाउने भएन होइन स्कलरसिपमा पढ्नेले चाहिँ। अब पेङमा पढ्नेको कुरा गरौँ, पेङमा पढ्नेको कुरा गर्नुपर्दा चाहिँ पेङमा पढ्ने चाहिँ फ्री बर्ड हुन्छ।
फ्री। के अरे पन्छी पनि उड्थ्यो फेरि मस्त।
त्यही पन्छी पनि उड्ती फेरि हुन्छ होइन। त्यो फोर्थ इयर पछि चाहिँ ल तिमी आफ्नो बाटो जाऊ, जता गए नि जाऊ भन्ने हुन्छ। अनि हामी आफै काम खोज्ने हो, आफू जता मन लाग्छ त्यता काम गर्ने हो, आफूलाई जे जे इक्जामहरू दिन मन लाग्छ त्यो त्यो दिने हो। बाहिर जान पनि म होइन म मास्टर्स गर्न बाहिर जान्छु अथवा एनक्लेक्स दिएर बाहिर जान्छु, म बाहिर जान्छु भनेर हिँड्न पाइयो कि हामी आफ्नो मर्जीले हिँड्न पाइयो। 4 वर्ष कटाएर हामीले लाइसेन्स इक्जाम लाइसेन्स
मेन कुरा के भयो भने यिनीहरू चाहिँ अब विदेश गएर पैसा धेरै कमाउनु पाए कि, हामीहरू चाहिँ अब एक टाइपको बोन्डिङ भयो कि हामीलाई, हामीहरूलाई चाहिँ अब जता सरकारले जता काम गरायो त्यतै नै गर्नु पर्यो।
नेपालमा बसेर धेरै कमाउनु भयो।
अनि त्यसपछि विदेश जान नि पाइएन। अनि त्यसको के के रिस्ट्रिक्सनहरू छन् होइन, त्यसको बारेमा नि अझ पछि भिडियोमा नि भनौँला। अहिलेलाई चाहिँ
यति नै थियो होइन। के छ खास फरक स्कलरसिप र पेङ पढ्दाखेरि भनेर?
ल त्यही नै हो। अनि त्यसपछि अब चाहिँ किनभने अब चाहिँ 12को रिजल्ट आइसक्यो नि त, अनि अब नर्सिङ पढ्ने भाइ बहिनीहरूलाई नयाँलाई तिमीले चाहिँ आफ्नो एक्सपिरियन्सबाट के सजेस्ट गर्न चाहन्छौ?
यस्तो हो खास म त यस्तो अब 11 12देखि नै बेस चाहिँ एकदमै राम्रो हुनु पऱ्यो कि तिमीहरूको चाहिँ।
आफूलाई जे लाग्छ त्यही भन।
अब मैले भन्दा पनि सायद यसले राम्रोसँग भन्छ होला, किनकि यसले एकदम मिहिनेत गरेर पढेकी होइन। म त
छ्या, त्यस्तो मेहनत नि होइन कि एमबिबिएस पढ्छ भनेर मेहनत गरेको हेर होइन। अनि त्यसपछि मार्क्सै बढेन, अनि म कस्तो भएको।
म त त्यो सुरुमा त म अरू एजी फरेस्ट्रीहरूतिर पढ्छु भनेर खासै वास्तै गरिनँ। अनि त्यसपछि म यहीँ पोखरामा नै पढेँ कि, म कतै जाँदा पनि गइनँ। अनि खासै पढ्दा पनि पढिनँ कि, मैले क्लास जान्थेँ आउँथेँ, अनि त्यति साह्रै पढेको थिइनँ।
त्यसो मतलब इन्ट्रान्सको बेलामा
पछि पछि चाहिँ इन्ट्रान्सको बेलामा त पछि त आउने बेलामा त पढ्नै पऱ्यो होइन। त्यति त्यो भएर नि पासै भएन, नपढी त पास भएन, गाह्रो हुन्छ सीई इक्जाम दिन चाहिँ।
नपढी त पासै भएन नि त, मतलब कति गाह्रो यो ब्याचलर है।
पढ्न त पऱ्यो तर बेस नि राम्रो हुनु पऱ्यो 11 12देखिको राम्रो। अब इन्ट्रान्स प्रिपेयर गर्न होइन, इन्ट्रान्स प्रिपेरेसन सेन्टरहरूमा पनि राम्रैसँग हो कि त्यो बेफाइदा चाहिँ भन्दैन, कोही कोहीले एकदम के त गर्छ नि कि त्यो प्रिपेयर गर्ने काम छैन प्रिपेयर गरेर नि भनेर, तर त्यहाँ गएपछि हामीलाई रिभाइज हुने हो नि त घर बसेर पढ्नभन्दा कति हेल्प हुन्छ।
कति हेल्प हुन्छ नि, मतलब कसैलाई हेल्प हुन्छ भने अब हामी जस्तोहरूलाई हेल्प हुन्छ कि, हाम्रो त अब पढियो नि त राम्रो, पढिएन नि त राम्रोसँग 11 12, अनि तिनीहरूलाई हामीलाई मलाई हेल्प भएको थियो।
बेस बनेन नि त 11 12मा।
अब पहिल्यै राम्रोसँग पढेकोहरूलाई चाहिँ नचाहिएन पनि, तर एउटा ट्र्याकमा चाहिँ राख्छ, जोइन गरेको राम्रै लाग्छ मलाई।
म चाहिँ यतैमा राम्रै ठाउँ जोइन गरे भए। यता त म त पोखरै बसेँ, पोखरै पढेँ, अनि त्यही भएर खासै त्यो भएन। नभए म पनि पछिसम्म रिग्रेट चाहिँ हुन्छ कि म उता गएको भए भनेर, के जे होस् काठमाडौँ गएको भए भनेर।
काठमाडौँ गएको भए अनि माहौल चाहिँ हुन्छ होइन पढ्ने पढ्ने।
अनि त्यही भएर माहौल चाहिँ हुन्छ कि उता त सबैजना कति आएको हुन्छ नि त इक्जाम दिनलाई।
हामी छतमा हेर, ऊ छतमा पनि पढाइ हुन्थ्यो, ऊ छतमा पनि पढाइ हुन्थ्यो क्या, त्यस उस मान्छे के होस्टेलमा
काठमाडौँको त गल्ली भरिन्थ्यो त, अझ मक टेस्टहरू हुने बेलामा त ओहो, मैले देख्थेँ टिकटक भिडियोहरू, अनि मलाई फोमो हुन्थ्यो।
त्यही त टिकटकमा देखिने Fear of missing out.
अनि त्यही नै हो गाइज, अब के अरे पढ्नु पऱ्यो राम्रोसँग, अब राम्रोसँग बेस बनाउनु पऱ्यो जे होस् दिनमा होइन। Consistency is the main key कि कन्सिस्टेन्ट चाहिँ एकदम कन्सिस्टेन्ट हुनु पऱ्यो कि।
त्यही नै हो क्या।
अब तपाईँ एक दिन भएभरको पढ्नुभयो, 2 दिन पढ्नु भएन, त्यस्तो भएन, कन्सिस्टेन्ट हुनु पऱ्यो। दिनको यतिवटा क्वेसन म सल्भ गर्छु भने यतिवटा क्वेसन सल्भ गर्ने, त्यसरी चाहिँ जानु पऱ्यो।
अब त झन् तपाईँहरूको इक्जाम आउँदैछ, सो दिनको एउटा सेट त कम्पलसरी है,
कम्पलसरी गर्नु पऱ्यो कि। त्यसरी कन्सिस्टेन्ट भएर बरु त्यो दिनैभरि रातिभरि पढ्नुपर्छ भन्ने पनि छैन कि। कन्सिस्टेन्ट दिनको तपाईँले 3-4 घन्टा मजाले त्यसैलाई दिनुभएको छ, एकदम बेस बनाएर पढ्नु भएको छ होइन। अब त्यो एन्सरमा त्यसको एन्सर मात्र होइन कि त्यसको अरू जुन रङ एन्सर्सहरू हुन्छ नि, यो भयो भने के हुन्छ, कन्डिसनहरू पनि हुन्छ नि त।
त्यो मैले खालि भन्छु कि कम्प्लिट सोल्युसनमा त्यो अप्सनलाई पनि डिस्क्राइब गरेर दिएको हुन्छ नि त।
त्यो अप्सनलाई पनि डिस्क्राइब।
त्यो अप्सन अरू अरू अप्सनको नि यसको क्वेसन के हो, यसको एन्सर के हो भन्ने जान्नु पऱ्यो कि। अनि त्यहीबाट कति धेरै क्वेसनहरू जानिन्छ नि त एउटै क्वेसनबाट।
यसको क्वेसन के, यसको एन्सर के हो, त्यहाँबाट जान्छ। त्यही एउटा क्वेसनमा यो क्वेसन यो एन्सर भनेर मात्र नपढ्ने कि अरू अप्सनलाई पनि एक्सप्लोर गर्ने, यसको क्वेसन के हो त, यो के कसको राइट एन्सर हो त भनेर हेर्नु पर्यो।
त्यही त, भेरी गुड, यो चाहिँ राम्रो पोइन्ट लाग्यो।
त्यो चाहिँ गर्नु पर्यो मेन, त्यो चाहिँ एकदम मेन हो। अरू त त्यही नै कन्सिस्टेन्ट हुनुहोस्, सकिन्छ मजाले नर्सिङमा नाम निकाल्न। त्यति गाह्रो त गाह्रो नै छ, सजिलो भन्दिनँ, तर त्यति साह्रै गाह्रो पनि छैन होइन।
सजिलो।
कन्सिस्टेन्ट भयो भने सकिन्छ।
यो टाइम एकदम इनफ टाइम हो कि नर्सिङको।
इनफ टाइम छ तपाईँहरूलाई अझै पनि।
यति नै गरौँ।
यति नै हो तपाईँहरूलाई।
Thank you for watching.
Thank you.
Bye bye.